एकैछिन है सर, एकैछिन रोक्नुहोस् है सर, एकैछिन रोक्नुहोस्।
दाइ नमस्कार दाइ।
नाइ नाइ दाइ भन्नु नमस्कार गर्नु पर्दैन, किन जोड्नु पर्यो हात, रोक्नुहोस् न एकछिन। अब यस्ता ठुला बडा मान्छे त लाई त कसरी हामीले त्यस्तो गर्न सकिन्छ त? रोक्नुहोस् रोक्नुहोस् एकैछिन। एकदम आइदिनु भयो लाइभमा, एकदम खुसी लाग्यो हजुर, आउनुभयो हजुर लाइभमै छिर्नु, एकदम धन्य होस् प्रभु, एकदम खुसी लाग्यो आएर, एकदमै खुसी लाग्यो। बाबु त भिडियो हाल्छ होइन, त मलाई ट्याग गर्छ, भिडियो हाल्छ, मलाई मेन्सन गर्छ होइन, तँलाई यति पनि दिमाग हुँदैन कि ओहो दाइले हेर्छ होला यो भिडियो, दाइको अगाडि चाहिँ यस्तो चुम्मा खाएर नहालिदिउँ होला केटीहरूसँग भन्ने लाग्छ कि लाग्दैन तँलाई भन् त?
हजुर दाइ। हजुर।
कि त लाज बचाएर आउँछ भन् त, कि तैँले मलाई दाइ गर्न मान्न छोडिदिस् भन है, नै म त छिनोफानो गरेर जाने आज, भन छिटो भन।
होइन त्यस्तो।
दाइ मान्न छोडेको भने बरु भन्दै भन, म मान्दैन हजुरलाई दाइ भनेर भन्दै बरु, तर यस्तो नगर मेरो बाबु, दाइ भनेर भन्दै बरु। यता सुन, क्या हो यो? कहाँ गइन मरु म, क्या हो यो,
होइन त्यस्तो।
ऊ चाहिँ मेरो फर्स्ट लभ हो क्या, ऊ चाहिँ मेरो फर्स्ट लभ हो। उसको धेरै माया लाग्छ क्या मलाई, यति धेरै माया लाग्छ नि।
क्या हो यो, कहाँ गइन मरु म भन्।
यो फोटो सधैँ म यो गोजीको यहाँ गोजीमा राखेर हिँड्छु क्या, म यहाँ राख्छु क्या, जहीँ जाँदा पनि यो गोजीमा राखेर, सर्टको गोजीमा राखेर हिँड्छु।
ए एड हेर न फेरि मेन्सन कसलाई गरेको छ।
मेरो लागि यति प्यारो मान्छे हो नि, यति प्यारो मान्छे हो नि, धेरै माया लाग्छ क्या। 9 वर्ष भयो यो फोटो मसँग राखेको क्या।
अरू पनि देखाउँछु रोक, मेरा त खुन उम्लिएर आएका छन् क्या आज। यो ठिकै छ यो, के हो यो?
होइन कि त्यस्तो दाइ। होइन त्यस्तो।
लाज छैन, सरम छैन, केही छैन, किस खाएर अब गर्लफ्रेन्ड छ बाबु भनेर भन्दाखेरि बरु अस्ति नै भनिदिनु पर्ने, बुहारी भन्थेँ म सिधै, गर्लफ्रेन्ड छन् बाबु भन्दाखेरि नाइ दाइ छैन, आज कहाँ केटीसँग लाग्नु नि दाइ गरेर भन्यो अस्ति। म त डर लाग्छ नि त मलाई, त्यो चिन्ता लाग्छ मेरो भाइलाई फसाउलान्, मेरो भाइलाई कसैले के गर्लान्, यति सोझो भाइ छ, यति ऊ छ भने गनेनन् के आफ्नो दाजु माने दाइ माने भए पो मान्थ्यो होला त, दाइ माने भए पो त सोध्थ्यो होला त, तर
होइन कि दाइ, त्यस्तो होइन, त्यस्तो होइन, प्र्याङ्क मात्रै गरेको मैले, त्यस्तो होइन।
दाइ माने भए पो हुन्थ्यो।
होइन त्यस्तो होइन, प्र्याङ्क मात्रै गरेको दाइ, त्यस्तो होइन।
नाइ नाइ भाइ मान्न त दाइ मान्न तयार नै यार, दाइ भाइ कसरी मान्नु भन् त,
होइन त्यस्तो होइन, प्र्याङ्क मात्रै हो कि दाइ, त्यस्तो होइन।
म कसरी भनौँ, म दुनियाँले जिस्का गिजाउन लाग्यो मलाई, दुनियाँले भन्ला भाइले त्यस्तो गर्न लाग्यो, दाइको कहिले हो भनेर भन्ला।
होइन प्र्याङ्क मात्रै हो, त्यस्तो होइन दाइ।
के खोजिने होइन तैँले मेरो बारेमा केही खोजिने?
होइन त्यस्तो प्र्याङ्क मात्रै हो, त्यस्तो होइन।
ठिक छ, नाइ नाइ दाइलाई दाइ मान्न तयार नै, भाइलाई भाइ मान्न तयार नै यार। बाबै अघि बिहान
होइन त्यस्तो।
खोलेर भिडियो हेरेँ त ओहो बा ठुलो भइसकेको रहेछ मेरो भाइ त, अब सम्झायो भने पनि लाग्दैन जस्तो फिल भयो कि। बिग्री त नाइ नाइ बिग्री, सोचेको थिएन यस्तो होला मेरो भाइ यस्तो निस्केला भन्ने। रुँदा रुँदा भने नरो पनि भन्दैन यार, नरो भन्न।
त्यस्तो होइन, त्यस्तो होइन, जस्ट प्र्याङ्क मात्रै गरेको हामीले, एक्टिभ निकालेको एउटा प्र्याङ्क मात्रै गरेको।
बाबु हामीलाई पनि बोलाउनु कहिले प्र्याङ्क गर्दाखेरि।
होइन त्यस्तो प्र्याङ्क मात्रै हो, त्यस्तो होइन।
ठिक छ ठिक छ चल, लास्ट चित्त दुख्या छ, मुटुमा ढुङ्गा राखेर तँलाई मैले फोन हाने आउँ यसमा, बुझ्यो कि नै? आउला कि नआउला कुरा गर्न मन थियो नि त, एकचोटि त के भन्ला भनेर। कि एआईले बनायो त होइन यो? एआई त होइन, के हो यो?
होइन त्यस्तो।
ए साँच्चीकै नै गरे हो?
होइन त्यस्तो त।
प्र्याङ्क मात्रै हो।
अजीब प्र्याङ्क छ, कोही हामीसँग पनि गरिदियो यार प्र्याङ्क स्र्याङ्क। अर्को भिडियो पनि हेर्नु दरेकहरूको।
गाइस यो दुई लाइन मेरो बुढीको लागि। A for apple, B for ball.
बिहे गरिहाली?
होइन त्यस्तो होइन, कहाँ त्यस्तो हो
तँलाई सम्झाएर लाग्दैन रहेछ, थाहा पाइहालेँ। झुटो बोल्ने रहेछ त मसँग।
होइन दाइ,
म भने मेरो को को गर्लफ्रेन्ड छ के छ भनेर म तँलाई सब कुरा भनिदिन्थेँ कि मन खोलेर, बुझ्यो कि नै? यदि भए भए, तर तैँले मसँग झुटो बोली के?
सरी दाइ, त्यस्तो होइन, त्यस्तो होइन दाइ,
दाजुभाइको सम्बन्ध यति नै थियो त भन् त, म त तँलाई आफ्नो भाइभन्दा पनि माथि राख्थेँ कि, बुझ्यो कि नै? ठुलो भइसकेको रहेछ भाइ।
होइन त्यस्तो होइन दाइ, कहाँ ठुलो भन्नु, होइन त्यस्तो। म हल्का बिजी थिएँ मेलातिर, त्यही भएर हो कि लाइफमा धेरै आएको थिइनँ, मेलातिर हल्का बिजी भएर त्यही भएर हो कि।
माफी पनि माग्दैन, केही पनि गर्दैन।
होइन मैले दाइ
अब म के भन्नु, के भनेपछि मागेर हुन्छ? भनेपछि माफी मागेर हुन्छ? म त गन्दैन भनेपछि मागेर। अघिदेखि मैले रोकेर बसिरहेको थिएँ कति बेला माफी माग्ला र त्यसपछि कुराकानी गरौँ।
त्यो एउटा प्र्याङ्क गर्नु खोजेको दाइ, त्यस्तो होइन, त्यो एक्टिङ गर्नु
अझै हाँसिरहेको छ, हाँसिरहेको छ अझै। अलिकति रुँदा पनि रुँदैन, आँसु पनि झार्दैन दुःखको जस्तो।
होइन त्यस्तो
अलिकति आँसु झारेर गएर भनेको भए त म फकिहाल्थेँ त।
होइन। त्यो दाइ मैले प्र्याङ्क गर्नु खोजेको दाइ, होइन त्यस्तो होइन दाइ,
अझै हाँसिरहेको छ, अझै मुखमा हाँसो अझै पनि छ। यस्ता पनि हुन्छन् भाइहरू, दुःख भन्ने कुरो एउटा पनि फेसमा छैन।
होइन त्यस्तो प्र्याङ्क मात्रै गरेको दाइ, त्यस्तो होइन, त्यस्तो फसाउने खालको होइन त्यस्तो
ए फसाउने मतलब लभ चाहिँ हो।
होइन।
चल चल ठिक छ, आफ्नो जे मन लाग्छ जे मन मर्जी गर्नु, कहिले पनि केही नसोध्नु। भोलिको दिनमा केही भइहाल्यो भने दाइ मलाई यस्तो भयो भनेर सम्झी भने नि दुई थप्पड मेरोबाट लगाउनु पुलिस भनेर भन्नु होला म पुलिसलाई। मेरो तर्फबाट मेरै भाइ हो, दुई थप्पड लगाउँदा हुन्छ, अझै बेसी भनिदिन्छु म त, रोक्न अहिले बचाउँदैन म।
होइन त्यस्तो। अरू के छ दाइ, अरू सुनाउनु?
बाबा अझै कन्फिडेन्स छ,
होइन त्यस्तो छैन।
अझै हाँसो छ मुखमा, लाज नभएको चोडियाको।
होइन
अझै पनि माफी पनि माग्दैन यार।
ए मैले सरी भनेपछि त दाइ अब हुन्न कि त्यस्तो भन्न खोजेको।
चल चल ठिक छ। म्यारी क्रिसमस पनि, क्रिसमसको दिनमा पनि क्रिसमसको ह्याप्पी बर्थडे टु you भनेन।
ह्याप्पी बर्थडे टु you के अरे कृष्ण जन्माष्टमीको दिन,
अब कृष्ण जन्माष्टमी बनाइदियो यार क्रिसमसलाई, के भन्नु अब यार,
कृष्ण जन्मदिनको लागि।
के गर्नु यार, म त सक्दिनँ यार यसलाई, सक्दिनँ। खाना खाए?
खाना खाइसके।
ए, ल ल चल चल ठिक छ, पछि भेटौँला, पछि कुराकानी गरौँला है, पछि हिसाब किताब हुन्छ सब कुराको, जाने कि नै, पछि हिसाब किताब हुन्छ। म आए बेला मलाई पनि प्र्याङ्क गराइने भने रोक्न जानेको छु मैले। सोचा कृष्ण जन्माष्टमी बनाइदियो यार। पनि त्यहाँ बोलाउ, को को छन् धुरन्धरहरू, म पनि बोलाउँछु धुरन्धरहरू है।
मेरो त त्यस्तो त कोही पनि छैन अझैसम्म।
रेडी बस न, बस न है, ल ल च्याट।
ओके ओके।
त्यो मान्छे मलाई लास्ट राम्रो लाग्छ, बुझेको बुझेन? लास्टै मतलब अलिकति गर्न खोजिरहेको केटाहरू आफै देखिरहेको हुन्छ कि म हुँदैन, म पहिला यस्तै थिएँ, यताउति त्यही बुझेको बुझेन? उसलाई सरप्राइज थियो, ओके, उतापट्टि गएर उसलाई सरप्राइज दियो, एक हानौँ है। म चाहिँ यतापट्टि हल्का रियाक्सन हान्छु, ए आमा कहाँबाट पायो यत्रो मान्छे, के हो पारा, यतातिर न धोबी नै हारोस्, बुझेन, कुलबाई धोबी नै हारोस्, बुझेको बुझेन? माया छ उसको साइडलाई, उसको साइडको केटाहरूलाई, उसको मान्छेहरूलाई एकदम big love from my side. Okay let's join, okay let's join. मेरो एक्टिङ हेर है,
म त सक्दिनँ क्या। ओ सुपरस्टार।
प्रतीक, तिम्रो र जेसा बहिनीको के भएको, के हो चलिरहेको यो?
दाइ कसम त्यस्तो केही पनि होइन दाइ, केही चलेको छैन।
त्यही त यहाँ चाहिँ अब उसमा भिडियो आएको आइछ आएको आइछ, म त ओहो गाह्रो पऱ्यो यो भनेर।
त्यो पब्लिकले एकदम त्यो पब्लिकले धेरै माया गरिदिनु भएको है।
अनि त्यो पनि देखेको थिएँ कि धनी केटी कि गरिब केटी भन्दाखेरि गरिब केटी भनेको होला। ओ my God यार, लभ you यार, लभ you एकदम यस्तरी हम्बल भइरहेको हुन्छ जहिले पनि, लभ you. झुट बोलिरहेको छ प्रतीकले, झुट बोलिरहेको छ, के हो यो अभि?
मैले कहाँ झुट बोल्नु कि, यस्तो है मैले ल भन्छु ल मैले
भन्दा हुन्छ कि मलाई तिम्रो र मेरो बिचको कुरा कसैले थाहा हुँदैन, अहिले भन्दा हुन्छ कि सिक्रेटली के हो कसो?
त्यो म खासमा खेमेकोमा गएको थिएँ होइन, हाम्रो खेमे क्या, हाम्रो खेमे,
अँ चिनेँ मैले
हाम्रो खेमेकोमा गएको थिएँ। अनि उसले चाहिँ नि बोलाएको रहेछ क्या उसलाई र अनि रामलक्ष्मण मलाई, म त उहाँ गोदावरी पुगेर भेट्या हो क्या कसम भने।
त। रातै टिकी रातै साडी लाकी छु, गाह्रो पो छ त ईशा। मलाई आज त्यो बाहना चाहिँदैन है भन्दैछु
कुन बहाना?
है। कता गयो?
साँच्ची छैन। मैले अघि नै मैले बिहानै मम्मी ड्याडीलाई नै भने हो, क्यास्परलाई आज म मेरोमा राख्छु नि भनेको, मम्मी ड्याडीले त मानेछ भने राख रे।
मानेन क्यास्परले फेरि मेरो फोटो देखाइनौ?
देखाएको अहिले मानेन अनि मम्मी ड्याडीसँग गयो।
ठिक छ ठिक छ। ह्याप्पी तिज भन्न आएको, व्रत सर्त तोड्यो कि तोडिसक्यो?
यति बेलासम्म कहाँ भोके हुन्छ त अनि तोडिसक्यो।
ए हो, ठिक छ। ल ल, ह्याप्पी तिज, ह्याप्पी Teej है तिमीलाई।
Thank you, thank you.
आज तिजकै दिनमा यसो बोलाएर यसो गरौँ कि भनेर तिमीलाई भनेको भनेन कसैले? ह्याप्पी टिकटक त दह्रो देखिरहेको थिएँ त मैले तिम्रो तिजको।
छैन, कसैले नि भनेन। किन?
मम्मीहरूसँग टिकटक हाल्थ्यो, कोसँग हालेको थियो?
मम्मीसँग त हाल्न पाएन आज मम्मी उता।
त्यो ग्रुपसँग, अर्कै ग्रुपसँग हालेको थियो त, दामी देखिरहेको थियो त टिकटकमा। ठिक छ है, ह्याप्पी तिज।
ए देखिरहेको थिएँ, मैले देखिरहेको थिएँ रातो साडीमा नाचेको वाला भिडियो होइन,
कसको?
देखिरहेको थिएँ।
एत्तेरी
के के हो?
दामी देखिरहेको छ, कानको झुम्काले झन् मारेको छ अरे, साँच्चीकै नै भनेको।
स्पेसल छ नि त यो झुम्का मेरो लागि।
अनि के हो, कसको हो फेरि यो चाहिँ? यो राम्रै छ, कसको?
राम्रो छैन?
मम्मीकै हो?
मम्मीको होइन, मेरो आफ्नै हो।
ए ठिक छ ठिक छ। ल ल, कतैबाट तिम्रो यस्तो ड्रेसअपमा छौ कि घाँटीमा एक एउटा कुराको मात्रै कमी छ क्या।
त्यो पनि छ,
म्यारिड हो तिमी, मङ्गलसूत्र छ भनेको?
जे पनि हुनसक्छ। देखाउनु।
ला तनाव भयो त। यो चाहिँ हनुमानजीको रुद्राक्ष, ए शिवजीको रुद्राक्ष बोकेर शिव भक्त हो क्या हो?
शिव भक्त त होइन, तर यो एकदम स्पेसल हो मेरो लागि।
हर हर महादेव, जय शिव शम्भु, ओम नमः शिवाय in the chat. Let's go यार, I love Shivji यार। Let's be हल्का के भन्छ अरे धार्मिक। ओम नमः शिवाय in the chat. Let's welcome our brother Trippy. Okay ल, म पनि सुत्नुपर्ने छ, म त एकछिन लाइभ आइरहेको थिएँ, अब चाहिँ निन्द्रा लाएरै बसिरहेको छु। अलिकति तिजको पार्टी पनि मनाउनु पर्ने छ, जान्छु म अहिले छु।
हजुरलाई तिज लाग्यो? अनि हजुरलाई
हजुर
कसरी तिज लाग्यो?
भाइहरू आउँदैछ बुझेन, यहाँ भाइहरू घरमा आउँछन्, आइसकेपछि आज भेज हो क्या बुझेन, भेज। केटाहरूले चाहिँ मनाउनु हुँदैन तिज, केटाहरूले पनि छमछम नाच्छन् होला त।
झुट बोल्छु, थाहा छैन मलाई।
अहिले एकछिन राति गीत सित बजाएर नाच्नु पर्ने छ केटाहरूसँग।
म त नाच्न गइनँ, मलाई कसैले बोलाएन नाच्न फेरि आज पनि।
देखेको थिएँ टिकटकमा डान्स गरेको थिएँ छमछम ती, नाच्न गइनँ नाच्न गइनँ, कति नाटक हुन्छ है केटीहरूको, के गरिनँ ल मैले।
मलाई आउँदैन कि साँच्ची नै मलाई नाच्न आउँदैन। मलाई नाच्न आउनु भएको भए पनि नाच्थेँ।
ठिक छ ठिक छ। उफ, इन्भाइट गर्नुहुन्थ्यो फेरि मेरो दिदी अलिकति हरामी।
भेज बियर रे? ए भेज बियर पनि पाउँछ?
Veg beer?
अँ।
मैले के रक्सी जक्सी खान्छु जस्तो लाग्छ? आमा एन्टी अल्कोहलिक एजेन्ट के?
के थाहा, रमाइलो गर्ने भन्छ अनि मान्छेहरूले भेज बियर खानुहुन्छ कुलदाईले रे। अनि
त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो छैन, केही पनि जाँदैन त्यस्तो।
के थाहा जान्छ कि जाँदैन, अब मलाई कसरी थाहा हुन्छ, यहाँ लाइभमा त खाइसिन्न। अनि
होइन जाँदैन कि त्यस्तो। आज कहाँ तिजको दिनमा यो त्यो अरूलाई दुःख बनाएर अरूलाई व्रत सर्त बसेर कतिजनाले व्रत ल त्यही होइन होइन निस्क्यो त्यो झुक्केर निस्क्यो कि मुखबाट।
देखेँ मैले झुट बोल्या भएर हो नि त्यो निस्केको मुखबाट।
त्यो कतिजनाले माया गर्नुहुन्छ, कतिजनाले यो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, सबै हुन्छ नि त, त्यही भएर।
हजुरको भोलि अपोइन्टमेन्ट थियो होइन?
के को अपोइन्टमेन्ट?
बिर्स्यो बिर्स्यो।
अपोइन्टमेन्ट
त्यहाँ लाइभ हेरिरहेको होला, रिमाइन्ड गर त के को अपोइन्टमेन्ट थियो उहाँको?
के को अपोइन्टमेन्ट छ यार? तिम्रो बर्थडे हो? ए अपोइन्टमेन्ट ए ए ए ए त्यो यत्तिका दाइले फोन गरेको गरेको गरेर तनाव स्विच अफै गरेर राखिदिएको छ फोन। हेर न कति फोन गर्नुभएको थियो, कति फोन गर्नुभएको थियो यार।
डिजाइन फिक्स गरे हो, नभए म पठाइदिन्छु।
डिजाइन मेरो फिक्स छ, फिक्सेड, पिन्ट्रेस्टबाट डाउनलोड गरेको बुझेनौ, पिन्ट्रेस्टबाट।
ए भनेपछि मलाई त यस्तो छर्लङ्ग देखाउन आउने होला नि त।
मैले सोचिसकेँ, मैले पहिला तिमीलाई यहाँ ढाडमा लेख्छु भनेर सोचेँ नि, अब मेरो नयाँ दिमागमा खुरापाती आइडिया आयो, तिम्रो यहाँ हान्छु मैले, यहाँ
किन त्यहाँ त नराम्रो देख्छ नि।
कहाँ हानौँ भन त तिमी? निधारमा त कसरी हान्नु भनेको, निधारमा त अलिकति
मलाई थाहा छैन, हान्ने भए निधारमा हान्ने।
मेरो मम्मीले देख्यो भने त उ गर्नुहुन्छ नि, के हानेर आइसक्यो त यो नागरिकता नम्बर त निधारमै छापेर आइस भन्नु, छापेर आइसस् भन्नु होला फेरि।
मम्मीले यो सबै चाहिँ देख्नु हुँदैन होला होइन नि? अहिले यहाँनिर यसरी बोलेको मम्मीलाई थाहा भइसक्यो होला नि।
आज मम्मीले मेरो चोकमा धरती फाडिदिनु भएको छ नाचेर, खुट्टा दुख्यो होला, चाँडै सुतिसक्नुभयो।
अनि मम्मीको खुट्टा मालिस गरिदिनुपर्छ कि पर्दैन खुट्टा दुखेपछि?
मम्मी त टाढा हुनुहुन्छ त उता घरतिर, त्यही भएर यहाँ त म एक्लै छु नि, एक्लै बस्छु, एक्लै छु, के गर्नु, एक्लो जिन्दगी, एक्लो मान्छे,
ए दिदी माथि हुनुहुन्छ। हाई मनिषा दिदी।
एक्लै छु,
अँ झुट बोल्दै हुनुहुन्छ, हेर्नु न एक्लै बस्नुहुन्छ भनेर
एक्लै छु, के गर्नु। कोसँग रे?
दिदीले भन्दै हुनुहुन्छ, त्यसले नाटक है त्योसँग भनेर भन्दै हुनुहुन्छ।
कसले भन्यो त्यो बस्दिनँ, त्यो अर्कै हो, त्यो अर्कै ठाउँमा बस्छ, म यहाँ एक्लै घरमा बसेर तनाव छ यार। अहिले पनि चाँडै जान लाग्यो मैले भने नि, अहिले पनि म सुत्न जान्छु भनेर भन्छु नि, रातिको खाना पकाउनु पर्ने छ यार, के गर्नु, एक्लै छु।
मलाई खाना बनाउन आउँदैन, नभए म बनाइदिन्थेँ।
अनि यही तलपट्टि मान्छेले कट्टु लाएको लाइ गर्नुहुन्छ, किन लाउनुहुन्छ दाइ कट्टु भनेर भन्छ, के गर्नु, प्यान्ट धुन मान्छे छैन, के गर्नु, एक्लै छु।
स्याड के सुन्दै।
बिरामी भएर बेडमा ढलिरहेको हुन्छु कि, कोही उठाउने मान्छे पनि हुँदैन, के गर्नु, एक्लै छु। यो मेरो आँसु कसले रोकिदिने भन त यो आँसुलाई?
उह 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 पछाडिबाट कसले बोलाइरहेको छ? कसले बोलाउँदैछ पछाडिबाट?
होइन कोही आइप्याड बजेको तनाव छ क्या, बुझेन, एक्लो भएर पनि।
थाहा पाइसकेँ, मैले थाहा पाएँ।
एक बस्दाखेरि पनि मलाई मेरो मम्मीको आवाज आइरहेको हुन्छ क्या, तिमीलाई पनि सुनिरहेको छौ? एक्लै छु, के गर्नु, फिलै त्यस्तै हुन्छ, कोही घरमा आएको जस्तो लाग्छ, कोही घरमा कराइरहेको जस्तो, के गर्नु। मम्मी I miss you यार, I miss you so much यार। एक्लै बस्दाखेरि पनि मेरै वरिपरि हुनुहुन्छ जस्तो फिल हुन्छ क्या मलाई, के गर्नु, एक्लै छु,
हाई दिदी, पछाडि दिदी आइसक्यो,
कोही छैन कि। दिदी कहाँबाट यहाँ दिदी आउँछ, के गर्नु, ए एक्लै छु,
मैले थाहा पाएँ।
आउँदिनँ कि त्यो आउँदिनँ, जान्छु म त, खानासाना पकाउनु पर्ने छ हेर, अब दुध र पफ खानु पर्ला अहिले एकछिनमा।
हजुर त एक्टर हो है। साथीहरू आउँछ पार्टी गर्नु भने होइन?
साथीहरू त आउँछ नि त, पार्टी चाहिँ त्यस्तै हो मेरो, त्यो चिया सिया खान्छ यताउति गरेर बसिन्छ, त्यो केही पनि हुँदैन बुझेन। यो रक्सी सक्सी यो खाने यताउति यो केही पनि गर्दैन हामीहरू। दुध ल्याउँदैछ, दुध तताउँछु, चिया पकाउँछु, दुध चिया पार्टी, चिया पफ पार्टी हो क्या हामीहरू है। के गर्नु, एक्लै छु, खाना पकाउनु पनि मासु खाँदिनँ ल, जान्छु म इसु, राम्रोसँग बस है। तिमी चाहिँ फ्यामिलीसँग बस्छु होला नि त, के गर्नु?
मेरो फ्यामिलीसँग आएर बस्छु नि त, मेरो माइसे खाना खानु। म मम्मीलाई भन्छु एकजना एकजना आउनुहुन्छ दिनदिनै खाना बनाउनु एक्स्ट्रा भनेर भन्छु। मम्मीले फेरि को भनेर सोध्नुहुन्छ।
कता तिमी कलेज फ्रेन्ड, कलेज फ्रेन्ड भन कि कलेज पहिला दया माया देखाएको बिचरा, त्यो मान्छेको त केही छैन।
कलेज फ्रेन्ड।
म घर छ, राम्रो छ, पढाइमा चाहिँ मलाई हेल्प गर्छ, पढ्नको लागि मलाई हेल्प गर्छ, मेरो नोट्सहरू बनाइदिन्छ, कस्तो राम्रो मान्छे छ, मलाई नयाँको कुराहरू सिकाइदिन्छ। अनि बिचरा एक्लै यो काठमाडौँमा कसरी सफर गरिरहेको होला, कसरी यो गर्छ, यहाँ स्ट्रगलिङ मान्छे हो, यताउति उसमा काम गर्छ भनेर भन, यता ग्यारेजमा चाहिँ काम गर्छ, हात पनि हेर्नु न भन्नु भने म मोबाइल सोबाइल दलेर आइहाल्छु
ल लुगा पनि फाटेको लगाएर आइसक्यो त।
है। लुगा पनि होइन, म कटुमै आउँछु।
त्यसो भयो भने त पनि मम्मीले यहाँ घरमा अलाउ गर्नु हुँदैन, बरु च्यातेको लगाएर आइसक्यो केही हुँदैन।
ल ल होइन, म फुटसल पनि खेल्छु नि त बेलुकातिर, फुटसल सुटसल खेल्छ। म बरु तिम्रो घरको काम गरिदिन्छु, जारको पानी बोकेर घरमा ल्याइदिने हो कि, ग्यास सिलिन्डर सक्यो भने ल्याइदिने हो कि, कुकुरलाई दुला लग्ने हो कि, म सब कुरा गरिदिन्छु, बुझेनौ?
ओके
तर मलाई फ्यामिलीको फिल चाहिँ हुनु पऱ्यो कि घरमा, के गर्नु?
ल म मम्मीलाई भन्छु।
ल
अहिले भाइ बाहिर छ, मम्मी एकजना आउनुहुन्छ अहिले, एडप्ट गरौँ न उहाँलाई केही टाइमको लागि भन्छु, छोरा बनाएर राख्नु भन्छु।
ल। ओहो, तिर्खा लाएर कस्तो भयो भाइ, पानी ल्याइदिने मान्छे पनि छैन, हेर न के गर्नु, एक्लै छु। ओहो, टाढैबाट पानी खाएर तिर्खा मेट्ला कि जस्तो लाग्यो। तिमी नै खाइदेऊ, मेरो साटो पनि खानु। गाई जानै पर्ने हुन्छ यार, के गर्नु? च्याटमा लेख त के गर्नु, एक्लै छु, जान्छु म। यसो सुमुलाई भेट्नु पऱ्यो भनेर भन्दै थियो। अनि सुमु चाहिँ अब यहाँ म पोखरा आइसकेँ नि, मलाई कलसल पनि केही गरेको थिएन, त्यो टेक्स्टहरू पनि गरेको थिएन नि त। अनि मम्मी बिरामी हुनुहुन्थ्यो, आउनु भ्याउँदैन भनेर भन्दै थियो। पछि आज चाहिँ टाइम निकालेर आएको छ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि आज हाम्रो फ्लाइट क्यान्सल भएको थियो, सब कुरा यो हुन लेखेको रहेछ कि होइन, फ्लाइट क्यान्सल भएको थियो। अनि उसले पनि ठ्याक्क अघि भर्खर कल गरेर आएको, कल गरेर अनि त्यसपछि हुन्छ आउनु त भनेर भने ऊ चाहिँ दाई दिदी अनि ऊ चाहिँ आउनुभएको छ। अनि त्यही हो, ऊ चाहिँ यहाँ डल जसरी बसिरहेको छ, आउँछु लजाइरहेको छ हल्का फुल्का, तर फाइनली we are here है। प्लस मैले उसले मेरो लागि यस्तो बुके पनि ल्याइदिएको छ, एउटा बुके पनि ल्याइदिएको छ, thank you. अलिकति हाइटमा चाहिँ कमै रहेछ, हाइटमा त बुबु अलिक अग्लै रहेछ, तर दामी भएर आएको छ। आमा ल पक्र, गाह्रो छ गाह्रो छ। सो गाइज, उसले चाहिँ मलाई यो लिएर आइदिएको रहेछ है, फुलसुल एकदम दामी रमाइलो भइरहेको छ पोखरामा आज। साथी कोही न कोही चाहिँ भेट्न आयो। बाबु एकछिन साइड यहाँ आऊ यहाँ। अनि आफ्नो अब हुन्छ आफ्नो टाइम निकालेर आएको छ। मम्मी पनि बिरामी हुँदो रहेछ, त्यसैले मम्मीलाई पनि गेट वेल सुन। अनि उहाँ टाढाबाट लेखनाथ भन्ने ठाउँबाट चाहिँ आएको प्लस अनि होइन है, अनि एकछिन बसिरहेको छ, गफसफ गर्दैछ।
नलजाउने क्या केटीहरू।
त्यो लास्ट लजाउँदो रहेछ, अलिकति लजाइरहेको छ कुराकानी गर्नलाई। त्यही पनि तिमीलाई चाहिँ कस्तो लाग्यो भन त कस्तो लाग्यो?
दिन्छ दामी।
डेन्जर दामी रे हो। यहाँ उसले चाहिँ सम्झिँदै गर्ने त्यही हो, ठिक छ, खुसी लाग्यो त्यो सुमु आयो भेट्नलाई। म त रेडी थिएँ, म त्यही भयो। यहाँ पोखराको हाम्रो म्याक्स दाई हुनुहुन्छ, सुमुको दाई पनि आउनु भएको रहेछ हामी भेट्नुको लागि। त्यही हो, एकदम खुसी लाग्यो है।
रियलमा झन्
रियलमा झन् हेर्छ फेरि होइन,
भाइको मुस्कानै पुरै फिगर टाइपको रहेछ, तर मलाई देख्नु त यहाँ
गाह्रो छ। आज लेखनाथको लागि ओ नो के हो त्यहाँ त पुरा खतरा बक्सिङ, कसको कसलाई सम्झेर हो त्यहाँ? आमामा, दुई तिन सर्ट त त्यहाँ गयो नि त त्यहाँ त। ल ठिक छ, अब चाहिँ हामी एकछिन
Rashmika in Cool Boy Live.
मन्दनाको इन्ट्री हुँदैछ। अघि मैले बोलाएर राखेको थिएँ रश्मिकालाई, पछाडिपट्टि ब्याक स्टेजमा हुनुहुन्थ्यो। एकैछिन प्रोडक्सन टिमले रेडी गर्दैछ उहाँलाई है। एकछिन म गीत बजाएर चाहिँ उहाँको इन्ट्री गर्न चाहन्छु, एकैछिन है। रश्मिकाजी आप रेडी है? ओके, जो दरवाजा लगाइए, दरवाजा लगाइए। रश्मिका मन्दना आउँदैछ है एकछिन।
इस हिंदी ज्यादा नहीं आती है, हिंदी ज्यादा नहीं आती है मुझे।
सानो पख न एकछिन।
What do you do? I
ल
little bit chumpy, okay? Little bit.
What?
My hair is chumpy.
Okay, आउँदैछ रश्मिका मन्दना एन्ट्री हुँदैछ।
मुझे रोक टोक कहते हैं लोग, पर मोम सा है मेरा जानू। नश्तर है वो यही दूर दूर गूंजे फितूर, पर बादशाह है मेरा जानू।
यस्तो
हो कड़वी है बोली, दिल है रंगोली, इसमें पत्थर क्यों लोग देखते हैं, मुझको तो दिखता है इसमें कोई सनम। अंगारों का अंबर सा लगता है मेरा सामे, मेरी राहों में फूलों का रास्ता है मेरा सामे।
यस्तो हुँदैन। What? क्या कर रहे हो आप? क्या कर रहे हो?
ओके, रश्मिका मन्दनाले के आफ्नो
आप मेरी डॉगी को ऐसे निचार के बैठेंगे तो वो सुसु करेगा ही। ये क्या कर दिया आपने मेरे डॉगी को?
नहीं नहीं नहीं, एक बार इधर बैठिए, बैठिए रश्मिका जी, बैठिए, इधर आ जाइए, इधर आ जाइए, बैठिए रश्मिका जी, बैठो बैठो, जल्दी बैठो इधर
बताइए, ये कैसा बिठाते हैं आप?
बैठो, ठीक है।
अच्छे से बिठाइए ना, ये के भूताल के बैठाते हैं।
नहीं नहीं रश्मिका जी, कुछ शब्द कह दीजिए, सारे लोग पुष्पा जी को बुला रहे थे अभी।
एंड पुष्पड़ो
कसको के गडो, कसको के गडो? ए ओके ओके,
पुष्पड़ो 3 को मेकिङ कुरकुरो।
इंग्लिश में भी ट्रांसलेट करो।
यस, ओके। मैं ये कह रही थी कि हमारी जो हमारे सामी हैं वो पुष्पा जी हैं, वो 3 के लिए शूटिंग पे
सामे जा रहे हैं, घर जा चुके हैं, बिजी है, बिजी बिजी।
नहीं जा चुके नहीं, हाँ वो शूटिंग पे बिजी है, सो नहीं आ पाए। आप लोग प्लीज बुरा मत मानना। इन्होंने ये है कूल बॉय, आपके कूल बॉय।
लडगडो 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 चडगडो कन्डमा फोडो खडगडो।
नहीं, कतिले रश्मिका हो भनेर they don't विश्वास मी।
इङ्ग्लिस हिन्दी म्यान कहाँबाट यार।
ए ओके, they don't, आप लोग।
दिनपछि आएको छ, धेरै दिनपछि ब्याक आएको छु, धेरै दिनपछि फिर्ता आएको छु टिकटकमा। सबजनालाई मिस गरेर आएको थिएँ, सबैजनालाई माया छ। Okay, so welcome back to our brand new live. It's your boy Paras Bam Thakuri aka Cool Boy, and welcome back everyone. Okay, do share, share गर, सेयर it हल्का आज अलिकति। Welcome back Cool Gang, thank you so much Cool Boy for pinning the comment, thank you my brother. अलिकति बस्नै गाह्रो हुँदो रहेछ त यार, यो त गाह्रै पारेर। Welcome back, thank you so much, thank you thank you thank you, I am so happy रे। सबजनालाई माया छ, मिस पनि गरेर आएको थिएँ। सर्वन दाई welcome. Okay every one, सबैलाई मनदेखि माया छ, मिठो सम्झना।
साई भो जमदारको छोरीको बिहेको खुसियालीमा भेला हुने रे हे साई भो।
आऊ।
घुमी घुमी आए म त तिम्रो गाउँमा, खबर मात्रै कति पठाउ कान्छी तिम्रो नावैमा।
Like this.
घुमी घुमी आए म त तिम्रो गाउँै। आहा।
कान्छी तिम्रो नावैमा घुमी घुमी आए म त तिम्रो गाउँ, आहा घुमी घुमी आए म त तिम्रो गाउँमा। खबर मात्रै कति पठाउ कान्छी तिम्रो नावैमा, घुमी घुमी आए म त तिम्रो गाउँ,
Okay, good, good, it's okay, it's okay, it's okay.
घुमी घुमी आए।
ओहो।
Very nice, cool boy.
आयो उसको बहिनी।
Hi.
Hello hello.
Hi hi.
ल,
क्या बोलते हिन्दीमा के भन्छ अरे? हेलो इंशाअल्लाह, हेलो अस्सलाम।
इंशाल्लाह नहीं, इंशाल्लाह नहीं बोलते।
ईद मुबारक।
हेलो इंशाल्लाह। वाओ।
Hello cool bye.
वालेकुम अस्सलाम।
वालेकुम अस्सलाम, कैसे हो आप?
आयो बुला बुला आयो बुला।
मैं बढ़िया है हूँ इजू।
जी।
आप वहाँ उसको वहाँ की बहन है?
जी, मैं अलीज़े की बहन हूँ।
ओके ओके, कोई नहीं, ओके, खुशी लगा। आप तो नहीं वो नहीं लगाती नकाब ये।
नहीं, मैं नहीं लगाती।
आप अच्छी होती।
उसका मतलब ये गंदी।
हाँ? नहीं नहीं, अली कभी गंदी नहीं बोल, क्या कैसे गंदी बोल सकते हैं, है ना?
सुन रही हूँ मैं। आयुष, तुम अपने दिल की भड़ास मत निकालो मेरे से।
इश्क किया है तो इश्क किया, क्या प्यार एक बार
प्यार किया तो डरना क्या।
ओ।
हाँ।
प्यार किया तो डरना क्या।
है ना? Wait, wait, I have some shairis.
अच्छा।
नीचे क्या देख रही हो इज़मा?
बोले।
नहीं, मैं कमेंट्स कर।
अरे शायरी सुनो, शायरी सुनो, चुप चुप चुप।
शायरी हमारे स्पेशल शायरी बोलते हैं।
हाँ, बोले।
हाँ बोलो।
हाय।
हम दो कंट्री से क्या हुआ, हम दो अलग अलग मुल्क से है तो क्या फर्क, प्यार तो है ना। हम दो मुल्क से हैं तो क्या फर्क पड़ता है, प्यार तो है ना।
वाह वाह।
आपकी आंखें इतनी सुंदर है, नकाब का क्या लेना देना।
अच्छा नहीं।
Yes sir.
वाह वाह, अमेजिंग।
वाह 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 वाह, आंखें तो दिख रही
नाइस।
बट
है, क्या फायदा है ये नकाब का।
बहुत अच्छा लगा आपसे मिलकर। ओके एंड
हमें भी।
कूल बॉय, आप इसको फॉलो बैक दे दें इसको, ये रो रही थी, ये आपकी बहुत बड़ी फैन है, आपको नहीं पता।
मैं रो रही थी। हाँ, मैं आपकी बहुत बड़ी फैन हूँ। मैं आयुष की भी बहुत बड़ी फैन हूँ।
डाई हार्ट फैन है, die hard. Excuse me.
Die hard fan. Ayush भाई है मेरा। हाँ,
हाँ।
भाई है।
आप मेरा फैन है हम।
जीजू, जीजू है, जीजू। हाँ, आप, हाँ कूल बॉय, आप ऐड कर लो मुझे, हम साथ खेलेंगे।
आपने वीडियो देखा है मेरा?
हाँ, देखा है।
कैसा बनाता है हम वीडियो?
बहुत प्यारा।
कैसा प्यारा।
आप झूठ बोल रही हो।
ल,
बहुत प्यारा, नहीं सच में हैंडसम हैंडसम।
नहीं, हम वैसा हैंडसम वाला वीडियो नहीं बनाता कभी भी।
ओ, मैंने आयुष का देखा लगता है गलती से। हाँ, ओके ओके,
किसका देखा?
आपका देख लिया मैंने, वो टीचर वाला, वो जो आप बॉटल जमा करता है हर किसी, तो वो वाला मैंने देखा।
ओके ठीक है, हम चलते हैं। ठीक है इज्जू, ठीक है एलजी, ओके चलते हैं, बाय जान्छु म।
Okay okay, bye cool boy, bye.
Okay take care, okay bye bye, see you. भन्न पाएन मेसेजमा, मैले दाइलाई चाहिँ मैले भनिसकेँ,
Thank you. Thank you so
दाइ please take care of her, okay please take care of her, please love her so much भनेर भनेको छु मैले, होइन। अब रब्ने बनादी जोडी नै भनौँ न, मलाई चाहिँ एकदम भ्लग स्लग हेर्दाखेरि लास्ट क्युट फिल हुन्छ। म मुसु मुसु हाँसेर सबजनाले च्याटमा हेर्ने मान्छेले चाहिँ, भ्लगहरू हेर्ने मान्छेले चाहिँ फिल गर्नुहुन्छ होला, you know. त्यस्तो दामी मोमेन्ट्स आउने बित्तिकै मलाई चाहिँ अरे यार मार डाला यस्तो ब्लस हुन्छ, म एकदम खुसी लाग्छ। You know you guys are made for each other.
Thank you so much. म त यस्तो बोल्नै आउँदैन मलाई कस्तो।
तिमीले कहिले बिहे गर्ने हो त भाइ?
हजुर
तिमीले कहिले बिहे गर्ने?
म त छोडिदिनु दाइ, होस् पुग्यो। अब यसो खोज्यो भने उतै म्याग्दीतिरै,
मैले हल्का हल्का हल्ला त सुनेको थिएँ क्या।
म्याग्दीतिरै हल्का हल्का हल्ला।
अँ।
हजुर पनि उता काठमाडौँमै बस्नुहुन्छ अहिले?
हजुर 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 भाउजू, भाउजू भन्नु कि यता दिदी भिनाजु भनौँ कि, म त दिदी भिनाजै भन्नु पर्ला जस्तो छ।
किन
त्यही हो।
जे भन्दा पनि हुन्छ।
त्यही त अस्ति कमेन्ट एउटा आरएनबीमा कमेन्ट छोडिदिएको थिएँ, कङ्ग्रेचुलेसन दिदी भिनाजु लेखेर, त्यहाँ मान्छे पागल भएर त्यहाँ कसरी यसो भन्दै थियो।
के हो?
अब यताबाट साइनो लगाउँदाखेरि उता दाइलाई कन्ट्रोल गर्न पाइयो नि त भिनाजुलाई, होइन त? त्यही त, ठिक छ एकदम, म एकदम ह्याप्पी छु, सबजना ह्याप्पी छ है।
Thank you.
God bless you.
Means a lot.
त्यही त। अनि
त्यही त कुलबले सधैँ एफआइबीमा देखिराख्ने भएर यहाँ डाइरेक्ट बोल्दाखेरि मलाई साँच्चीको बोलेको हो कि के हो के हो भएको के?
लास्ट मलाई यस्तो
गुलबै गुलो हाने नै अब बल्ल यहाँ आउन छोरो, त्यहाँ यहाँ जोइन भएर होला नि।
अनि यता हाम्रो दिजुकोमा मात्रै जोइन हुनु यस्तो लेखिरहेको रहेछ नि त, उतापट्टि भिनाकोमा चाहिँ ऊ भएन नि त, त्यहाँ इन्भिटेसन अफ देखाइरहेको थियो, त्यही भएर।
त्यही त म त्यहाँ गुराँस नानी लाइभ जाँदै हुनुहुन्थ्यो, मलाई फेरि गुराँस नानीसँग त्यसो बोल्नु भनेर ठ्याक्क लाइभ गएको थिएँ नि, तपाईँले एड गरिहाल्नु।
त्यही त हुन्छ। अब देखिहाल्यो नि मलाई जोइन गर्न हुन मन लाग्यो, मान्छेले फेरि एमआरबी दाइसँग जोइन हुन जोइन हुनु भनेर भनिरहेको थियो, मलाई त जोइन हुन मन थियो नि त, सोध्न मन थियो यस्तो कुराहरू। प्लस चाँडै नै यसो भोजसोज खान पाइयोस् चाँडै नै, हुँदैन। ल ठिक छ भाभी, ए दिजु म चाहिँ जान्छु। भिनाश्री, ल भिनाश्री म लाग्यो ल।
ल ल ल
हाम्रो दिजु भिनाजुलाई चाहिँ एकदम माया छ, लभ you.
Bye bye.
ल ल,
ल हुन्छ
Bye bye.
bye.
Bye, God bless you.
Bye.
Last अरे यार कसम यार, कसम भनेको मेड फर इच अदर यार, मेड फर इच अदर। ल हुन्छ हुन्छ दिजु, ल लाग्यो।
ल।
सन्चै हुनुहुन्छ?
तिम्रो घर चाहिँ कहाँ हो भन त?
नेपालगञ्ज।
ए नेपालगञ्ज छु अहिले।
हजुर।
ठिक छ ठिक छ, त्यति टाढा त नजाऊँ होला, त्यति टाढा नजाऊँ होला है त्यहाँ। नेपालगञ्जबाट बिहान बिहान कसरी आउने यार यता?
अहिले आउनु लाग्नु भएको?
अहिले होइन, हल्का काम परेको थियो, तर धेरै टाढा हुन्छ जस्तो छ। नेपालगञ्जमा त अलिकति गर्मी पनि छ अनि गरम भयो।
जाडोको बेला आउनु न, दसैँ पछि आउनु न, अलि शीतलो हुन्छ। अनि हजुर कता हुनुहुन्छ अहिले?
म त अहिले केटिएमतिरै छु,
ए, खाना खानुभयो?
खाएर बसेको। मच्छर सर्छर लाग्छ कि के हो नेपालगञ्जतिर?
लाग्छ नि। यहाँ एकदम।
एकजना मेरो भाइ छ नेपालगञ्जमा, मिनी कुल बोय भन्ने भाइ चिन्छौ?
हजुर?
मिनी कुल बोय भन्ने भाइ त चिन्छौ?
नेपालगञ्जमा नै
सुशान्त भन्ने छ कि एकजना।
फेस देख्यो भने चाहिँ चिन्छु होला।
नेपालगञ्जको त
टिकटकमै हो।
टिकटकमै छ, नेपालगञ्जको त हिरो हो भनौँ न।
ए,
आएर बसिरहेको छ त्यही भएर। ठिक, नेपालगञ्जमै बस्छ।
यतै नेपालगञ्जमै बस्छ कि उतै केटी बस्नुहुन्छ? ए,
कोलपुर, कोलपुर बस्छ, कोलपुर, कोलपुर।
तिमीले चिन्छौ होला बाबु।
म त रुम खोज्न आइरहेको थिएँ कि, एउटा फ्ल्याट चाहिरहेको थियो, मान्छेहरूसँग जोइन भएर को कता नजिक छ भनेर आज चाहिँ फ्ल्याट हन्टिङ चाहिँ माथि छु म। अब
ए, कता काठमाडौँमा खोज्न लाग्नुभएको?
काठमाडौँमा खोज्नको, अब नेपालगञ्जमा त अहिले रातारात कसरी आउनु, काठमाडौँमै खोजिरहेको थिएँ, त्यही भएर काठमाडौँ नै बस्छ कि भनेर।
ए, म काठमाडौँ हो तर अहिले घर आएको छु।
ठिक छ ठिक छ, दसैँको लागि हो।
हजुर।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ हजुरलाई पनि।
ल जान्छु ल म है, bye bye.
हुन्छ, Bye, take care, good night.
के गरौँ यार, मिटिङ आयो, यस्तो बिल्ला गराइदिन्छु कि टुल्लुको, यस्तो बिल्ला गराइ। कोई सब लोग पूछ रहे थे इज्जू किधर चली गई, इज्जू किधर। मैं बोला इज्जू आज रेस्ट कर रही होंगी, इज्जू का थोड़ा सा तबीयत खराब है इज्जू।
इज्जू इधर ही थी, तुम इज्जू झूठ बोल रहे थे सबके सामने। तुम्हें खेलना था दूसरों के साथ, ठीक है? और तुम्हें खेलना है तुम खेलो ना, तुम्हें करना है तुम खुले आम बोलो, ठीक है ना? झूठी होप्स तो मत दो।
नहीं नहीं नहीं, मैं किसके साथ खेलूंगा?
बस स्क्रीनशॉट्स हैं मेरे पास, पर मुझे दिखानी नहीं अब, क्योंकि मेरा तुमसे विश्वास उठ गया है।
नहीं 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 नहीं, मैं वैसा तो नहीं हूँ पर बोल।
कितने लोग बोलते हैं प्ले करो प्ले करो। सुबह, अच्छा एक बात है, मैं सुबह भी थोड़ी देर के लिए लाइव आती हूँ ना ऐसी, तब भी लोग बोल रहे हैं कि कूल बॉय खोलो कूल बॉय खोलो। तो बात सुबह तो आप आते नहीं हो ना, तब तो आप नहीं आते हो, तो तब भी लोग बोल रहे होते हैं।
हाँ हाँ, वैसा ही है, क्या करें। पर इधर नेपाल वाले सब बोलने लगे हैं, इज्जू को नेपाली सिखाओ नेपाली सिखाओ। मैं कैसे सिखाऊंगा, वो मुझ पे विश्वास ही नहीं करती।
हाँ मैं नहीं करती गाइस, मैं नहीं सीखने वाली, क्योंकि मैंने एक वीडियो देख ली है जिसमें आप मेरा पोपट बना रहे थे, ठीक है।
क्या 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 पोपट, कैसा पोपट?
मैंने देख लिया, मैंने देख लिया। नहीं नहीं, और देखो कूल बॉय, बिसाइड्स this, मतलब besides this, it's on a serious note, क्योंकि क्या है ना, जैसे कि मैं एक लैंग्वेज आपको बिल्कुल ही ना पता हो, मैं आपको सिखाने की कोशिश करूँ तो आप सही बोल रहे हो कि आप मजाक के तौर में बोल रहे हो कि ना, बट जो मेरी कम्युनिटी से हैं और जो मेरे ऑलरेडी लोग हैं, मेरी जो आवाम है, वो बहुत मना करती है उस बात को, फिर बहुत वो हो जाता है, इसकी वजह से मैं मना करती हूँ।
ठीक है, ओके इज्जू, ठीक है।
हाँ।
अभी वैसे ही अभी हम हमारा इधर फुटबॉल मैच शुरू होने वाला है, अभी हमको जाना पड़ेगा। ओके, टेक केयर।
हम्म।
और आप क्या करें, बात करने का तो मन करता है पर आप फुटबॉल है, दो मैच बचे हैं अब बस, उसको भी देखना जाना है।
अभी है मैच?
हाँ, अभी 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 होगा।
किसका है आज?
आज ब्रा
और मोरक्को?
या एंड
एक सेकेंड, अगर ऐसी बात है तो मेरी बहन को भी देखना था।
नहीं नहीं, आप तो बहुत पता नहीं आज क्यों बहुत, हाँ, बहुत ज्यादा,
हाँ, फ्रांस और मोरक्को। ओके, किसको सपोर्ट कर रहे हो? क्या?
बहुत ज्यादा साइन कर रही हैं।
शाइन, ओ अच्छा शाइन, ओ thank you. हाँ देख लो, शाइन कर रही हूँ फिर भी तुम्हें जाना है, मैच देखना है, सही जा रहे हो।
रुको, मैं आपको एक बात दिखाता हूँ।
11 o'clock start होने वाला है। झूठ बोल रहे हो, अभी बहुत टाइम है। 12:45 पे, हाँ 2 घंटे बाकी हैं, 2 घंटे।
इधर देखो, ये
दिखाओ।
ये क्या है पता है?
नहीं।
पता नहीं, पढ़ नहीं सकती तुम्हें, अनपढ़ हो तुम, पढ़ने पढ़ने नहीं आता।
हाँ पढ़ रही हूँ, क्या है, क्या मतलब है इस बात का?
ये इंग्लिश में कहो, ये टू क्या है ये?
हाँ पता है, क्या क्या मतलब है इस बात?
ये लेटर है, लेटर पढ़ो ना, पढ़ो, लेटर है।
लेटर नहीं है, नंबर है।
हाँ नंबर, नंबर, हाँ नंबर पढ़ो।
लेटर नंबर में फर्क नहीं पता तुम्हें?
पढ़ो,
पहले इस बात का मतलब बताओ।
टू, टू पढ़ो। नहीं कुछ भी नहीं, पढ़ो टू।
हाँ। नहीं, पहले मतलब बताओ। हाँ दोनों एक साथ जानती हूँ मैं।
यस यस। हम,
यार बहुत पुरानी ट्रिक है यार, यार बहुत।
हाँ,
अच्छा सुनो, मैं ना तुम्हारा,
आपको मालूम ही नहीं था, आपने कमेंट देख के बोला। ठीक है, कोई बात
नहीं नहीं, मैं नहीं, मतलब मैं नहीं, मैं देखना चाहती थी कि तुम इंग्लिश में क्यों मुझे बोल रहे हो, तुम्हें ये बोलना चाहिए ना, मतलब उर्दू या हिंदी में बोलो तो मैं समझ रही थी। मैं बोलूँ यार इंग्लिश में क्या बनता है इस बात का।
नहीं, अभी थोड़ा नोटी वाला था इसलिए छोड़ दिया।
अच्छा, मुझे ये बात बताओ, अभी तो मैच में काफ़ी टाइम है।
नहीं नहीं, अभी हम खाना खाएंगे फिर अभी जाएंगे।
अच्छा guys, he wants to skip me, okay? तो अब सब तुम सारे देख लो, तुम मुझसे कोई जिद ना करे।
क्या?
मैं ऑडियंस से बात कर रही हूँ
ओके, कोई बात नहीं, ठीक है।
कि आप मुझे स्किप करना चाह रहे हो।
क्यों नहीं नहीं, बात तो कर रहे हैं कभी कभी, इसीलिए।
कभी कभी, ओके ठीक है।
अभी हाँ, ठीक है।
अच्छा गाइस, कभी कभी, ओके। सो अब मुझसे जिद ना करो तुम लोग, ये बेवफा है।
नहीं नहीं, बेवफा नहीं, हम वैसा ही नहीं है हमारा। आपसे थोड़ा वही क्या कहें आप।
क्या कहें,
हाँ
सही से बैठो जरा।
हाँ, क्यों?
तुम्हारी ड्राइंग करना चाह रही हूँ, जाने से पहले ड्राइंग अपनी देख लो।
ओके, ये ड्राइंग अच्छा बुरा बनाएंगी, ये बहुत पुराना तरीका है किसी को इम्प्रेस करने का।
मैं इम्प्रेस नहीं करना चाह रही, मैं उल्टा करना चाह रही थी।
हम जमाने में करते थे ये।
नहीं, मैं अच्छा करूँगी, don't worry, I am gonna make the same thing.
Okay, चलो कीजिए।
इसके साथ साथ बाय दिख रहा है।
अरे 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 अरे, बहुत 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 अच्छा बनाती है हम ड्राइंग।
मैं अपना सिग्नेचर भी कर रही हूँ, ठीक है, इसके नीचे।
ओके।
मैंने अपना सिग्नेचर भी कर दिया है गाइस। सेल पे लगी है, किसी को चाहिए तो।
बहुत बढ़िया बना दिए, फ्रेमिंग करके भेज दीजिएगा इधर नेपाल पे। मैं अपना भाई भेज रहा हूँ उधर दुबई।
उसके हाथों भिजवा दूंगी, ठीक है?
हाँ।
Sorry sorry.
किन सरी, किन?
सरी, म त त्यो झगडा सुन्ने अस्ति पनि डराइरहेको थिएँ, त्यही भएर निस्केको, सरी।
कसको झगडा के? ऊ फेरि त्यस्तै हो अलिकति हाइपर।
होइन, मलाई हल्का डर लागेको थियो।
यता सुन है, यो तिमीले पठाइदिएको मलाई हो, अनि त्यसले त मैले किनिदिएको भनेर भन्दै थियो त्यो मान्छेले।
त्यस मलाई कसरी थाहा हुन्छ? मैले पठाएर त थाहा भयो नि।
त्यसले त मैले किनेर ल्याएको भर्खर भर्खर भने किन अर्काको यार, अर्काले किनिदिएको कुरामा आफ्नो भित्र घुसायो कि आफ्नो इन्भल्भमेन्ट।
होइन, ठिक छ, be positive, okay, be positive. तर मलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि कसैले गेस गर्न सक्दैन के,
त्यही त, कसैले पनि गेस गर्न सकेन कि त्यहाँ, कसैले पनि।
त्यो कसैले सकेन के। यसको मतलब राधाकृष्ण चाहिँ कमैले मान्नु हुँदो रहेछ भगवान्।
ठिक छ भन्ने कुरा
मैले एकचोटि पनि सुनिनँ कि त्यो।
ठिक छ, ठिक छ। म यस्तो होइन, यो चाहिँ यो फ्लावर त मलाई जहिले पनि मनपर्ने कुरा हो होइन, फ्लावर त मलाई जहिले पनि मनपर्ने कुरा हो।
कसलाई कसलाई?
फ्लावर त म एकदम भनौँ न सँगालेर राख्छु।
वेट,
म भोलि यो कोठामा सजाउँछु फ्लावर तिम्रो है।
यो राम्रो छ कि त्यो राम्रो छ?
यो पनि ओपी नै छ है, यो पनि। यो चाहिँ भने नि मलाई यसरी भगवान्को चिज चाहिँ दियो भने एकदम मनपर्छ है, किनकि लभ you यार कृष्णजी यार, लभ you यार, बिग लभ यार है। ओपी इन the chat मलाई मनपर्छ है। जय श्री कृष्ण, जय श्री कृष्ण। एकदम खुसी लाग्यो है, एकदम। तिमी अस्ति भन त यहाँ च्याट दाइ कफी सफी खान लग्नु भएन, कतै पनि लग्नु भएन भनेर सबजनाले भनिरहेको थियो कि हामी कसरी भेट भएको।
के भन्दा खै त मलाई हजुर लग्छेन, बिच बाटोमा छोडेर गएछ।
त्यस्तो नभन न भाइ, गाली गर्छन् मान्छेहरूले। म कस्तो तालमा थिएँ भन त, के ड्रेसअप लगाएर आएको थिएँ त्यो पनि भनिदेऊ ल।
हजुर,
म कस्तो ड्रेसअपमा थिएँ त्यो पनि भनिदेऊ ल।
स्यान्डो, ब्ल्याक कलरको स्यान्डो अनि कट्टु। गाइज, कट्टु चाहिँ ब्ल्याक होइन, अर्कै कलरको कट्टु हो। तुना सुना झुन्ड्या त्यहाँबाट मेरो कट्टु।
म कट्टु लाएर कहाँ जाउँ म भन त ग्याङ? कट्टुमा थिएँ कि म, कट्टु लाएर चाहिँ अनि कफी सफी खान लग्नु भएन। म जिमबाट टक्क आइरहेको थिएँ, ट्याक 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 दौडेर एकछिन।
तर केही पनि हुँदैन थियो नि दाजु। मैले नि हजुरलाई त्यसरी भेट्छु भनेर सोचेको थिएँ त, म यो वेमा भेट्छु भनेर सोचेको थिएँ क्या। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि म चाहिँ एकदम धेरै मेरो आफ्नो बोलीको यति पक्का छु होइन। अनि मैले फर्स्ट टाइममै हजुरलाई भनेको थिएँ कि मैले हजुरलाई भेटेँ भने म फ्लावर बुके दिन्छु। लिली खोज्न म कहाँ कहाँ गइनँ कि, सर्टेज हुँदो रहेछ लिली है। अनि
मैले भनौँ न यस्तो चाहिँ कहिले पनि गरेको थिइनँ गेस है भनौँ।
त्यो भने होइन, फोटो चाहिँ
हेबिट हजुर फोटो चाहिँ मैले गरेको थिइनँ। फोटो चाहिँ
हजुरलाई अहिलेसम्म कसैले बुके दिएको थिएन?
मलाई बुके त दिनुभएको छ, बुके त पाएको छु। तर यस्तो फ्रेमहरू चाहिँ मैले फ्रेमको चाहिँ फोटोमा चाहिँ मैले केही न केही मेरो फोटोहरू होला, मेरो आर्ट होला, केही मेरो केही होला समथिङ सोचिरहेको थिएँ।
यसरी
तर राधाकृष्ण
त्यो फोटो त त्यो सम्झिनु भएको थिएन।
सम्झेको थिइनँ क्या, सम्झेको थिइनँ साँच्चीकै नै सम्झेको थिइनँ। लास्ट खुसी लाग्यो है। अर्को दिन चाहिँ साँच्चीकै नै भन्दा चाहिँ अर्को दिन चाहिँ मेरो तर्फबाट है पार्टी सार्टी सब कुरा के के हुन्छ है, म लड जान्छु तिमीलाई।
यस्तो भयो कि मैले चाहिँ के सोचेँ भन्दाखेरि यस्तो अब जसरी भेट्छु भनेर सोचेको थिएँ त्यो त भएन है। अनि कति टाइम लाग्छ के लाग्छ यो सोचेको थिएँ। अनि भेटेँ भने चाहिँ म यस्तो गर्छु भनेर मेरो एउटा माइन्ड मेकअप थियो। बट अब त्यसरी भेट भयो, मतलब त्यो भनेको गड प्लान भयो कि।
ठिक छ, ठिक छ, चिल है, चिल ग्याङ, चिल है, सबैजना चिल। म लड जान्छु एक दिन कफी च्याटभरि कफी लेखेर कफी त लड जान्छु, कफी खुवाउन के छ र यार ग्याङ, म जान्छु त सँगै लिएर जान्छु म, टेन्सन नल्याऊ है। किनकि भनौँ न अहिले यताउति अहिले पनि म खत्रै छु कि बिजी नै छु कि डेन्जरस नै।
होइन होइन, ठिक छ, एकदम ठिक छ। मलाई हजुरलाई एकचोटि भेट्न मन थियो होइन, यति धेरै ठुलो विस थियो, त्यो मैले पुरा पाएँ। अब त्यहाँनिर कफी अधुरो भयो कि अधुरो भयो, कस्तो मोमेन्टमा भेट भयो त्यो म्याटर गरेन, मैले भेटेँ, that's matter to me. अनि I'm so happy, I'm so much love है।
Thank you so much, thank you,
मैले अब फर्स्ट त्यो टाइम गर्न नपाएको कुरा आज गरेँ।
thank you, thank you. केही भएन, it's okay, it's okay है, it's okay, केही पनि भएन, हुन्छ। ओके असमु म निस्किन्छु अहिले है, खाना खाना बोलाइरहेको छु दिदीले, जान्छु म खाना खाना है।
हस्।
पिर नमान्नु न, पिर नमान्नु दादा, सन्डे देख्छ तिनीहरूले, भेट्छ। हजुर पनि गर्नु पर्ला जस्तो।
बिहान बिहान उठिसक्यो, अलिकति टाढा बस्ने नै फेरि है दाइ, अलिकति टाढा ट्याक्क चामल ट्याक्क बिहान स्वाट स्वाट। आज फ्राइडे रहेछ,
ठिक छ, ठिक छ। आज चाहिँ अब
आज पारा ल्याएन,
पारा ल्याइएन, गाह्रो छ।
भइहाल्छ नि दाइ।
रियानलाई त जोइन गराउन रियानलाई। मैले रियानसँग खेल्नै पाएको छैन, अनि
अब खेलेर यहाँ चाहिँ भन्नु छ
खेलेको छैन रियानसँग म।
हो र?
अँ।
ठिक छ। रियानलाई म चाहिँ खेलेको थिएँ, एक गेम त हाने थिएँ, एक गेम।
ल होइन, बोलाउन रियानलाई बोलाउन, त्योसँग लिउँ न, रिभेन्जै लिउँ न, बुझेन? बोलाउ। आज शुक्रले पनि हामीलाई रोक्न सक्दैन भन्ने खालको बनाऊँ कि मसँग तिनवटा बुस्टर मैले कलेक्ट गरेर राखेको छु कि यहाँ केटाहरूसँग, बुझेको बुझेन? तिनटै टाउकै टाउकोमा हान्यो भने के होला? बेस्ट अफ वान हान्ने हो तिनटै।
दादा आज फ्राइडे हो, फेरि जे पनि हुनसक्छ, फेरि अहिले गफ हान्नु होला, फेरि अहिले
केही हुँदैन, केही हुँदैन। त्यसलाई बोलाउ, रोक, म बोलाउँछु अहिले, त्यससँग जान्छु।
यहाँ ऊ इन्भिटेसन अफ छ।
ए त्योसँग एकछिन बोलाउँछु। त्यो कति मिनट बाँकी छ राजाहरू एकचोटि हेर त च्याट। बदला लिनै पर्ने भएको छ यार।
अब मेरो चाहिँ म चाहिँ अब सुत्नु जानु पर्ला जसलाई।
ल ल, रियान आउँदैछ रे, आउँदैछ। ल ल ल, म भिड्न जान्छु त्यसो भए, एक भिडेर म त्यसपछि म पनि सुत्छु। ल बदले कि आग।
ओके दादा, अलि जङ्गिन, अलि हाम्रो देखाउनु पर्यो, हाम्रो देखाउनु पर्यो, नेपालीको पावर देखाउनु।
लामाटार यता सुन, यता सुन, लुबु लामाटार यतापट्टि टिकाथली इमाडोल, एकजुट हुनु पर्यो यहाँ यो साइडको मान्छेहरू, बुझेको बुझेन? रातारात एउटै नजिक नजिककोलाई हाने एकछिन पक्क एकजुट बनाउनु पर्यो।
ए
त्यसको लागि एकजुट बनाउनको लागि के न के गर्नै पर्ने हुन्छ।
तान्नु न, तान्नु न।
ल्याउ न, ल्याउ ल्याउ, यता ल्याउ।
गाइजहरू, किपर दादाहरू कहाँ जानुभयो? प्रोफेसर दाईहरू सबैजना, हाम्रो स्यामी दाईहरू कहाँ कहाँ जानुभयो? सट तानु तानु सट। अमित दाहरू कहाँ जानुभएको छ हाम्रो?
यसको बदला लिएर छाड्छु अब, बुझेनौ? बदला लिएर छाड्छु।
भाइको पनि बदला लिने, भाइको पनि बदला लिनु, धोबी नै हाने मलाई पनि।
सबको सबका बदला लेगा अपना फैजल।
ओके दादा, रामेशसितले खेल्नु भाइकोबाट आज गाइज सबजना यहाँबाट पनि सबजना उता जानुपर्ने हुन्छ।
आउँदैछ।
अब
त्यसको त हड्डी नै निकाल्छु रोक न।
जानुहोस् दाइ, let's go, take care.
ल ल, Okay, के भन्दै थियो? टेक केयर भन्दै थियो, के भन्दै?
राम्रो हाम्रो कुल यार, क्या ह्यान्डसम यार, कुल जस्तो ह्यान्डसम त कोही पनि छैन यार। मसँग बिहे गर्ने हो कुल?
फेरि झक्स पर्ला नि यहाँ, टन्नै 5-6 जना लाइनमै हुनुहुन्छ यहाँ, झक्स पर्ला यहाँ,
ओके, लाइनमा भए पनि मलाई केही प्रब्लम हुँदैन, केही छैन, ठिक छ। तर यो मुटु तिम्रो लागि हो कि।
सोध्नै पर्ने हुन्छ। पहिला मलाई भन्दा पनि मेरो मम्मीजीलाई इम्प्रेस हान्नु पर्यो, इम्प्रेस।
त्यो त फर्स्ट टाइम भेट्दाखेरि हानिसकेको थिएँ नि त मैले, नमस्ते पनि भनेको, कुरा पनि गरेको, सबै कुरा गरेको। तर त्यसपछि तिमीले मलाई के भन्यौ थाहा छ? म तिमीलाई मम्मीलाई लिएर घरमा माग्न आउँछु अदा भनिसकेको थियो। अनि त्यसपछि आफू गायब अनि।
गायब होइन कि तिम्रो घर पुगेको हो माग्नलाई, फेरि गाडी पनि लर गएकै हो स्कर्पियो सजाएर। घर पुग्ने बित्तिकै के भन्नुभयो? हाम्रो छोरी त स्कर्पियोमा जाने, हाम्रो छोरीलाई त टिप्पर लाग्छ भन्नुभयो। अनि के गर्नु?
कसले भनेको टिप्पर लाग्छ भनेर? गलत घरमा पुग्नु भएछ।
मामा हुनुहुन्थ्यो, मामाले कसले भन्ने हुन्थ्यो अब कसरी अब अलि
होइन, मेरो त मामै, मेरो त घरमा मामै बस्नुहुन्न, मम्मी मात्रै हुनुहुन्छ मेरो त। तपाईँ अर्कै गलत घरमा पुग्नु भएछ, टिप्परवालाको घरमा पुग्नु भएछ।
ए ठेकदार मामा होइन?
होइन नि, मेरो ठेकदार मामा होइन नि, मेरो त इन्जिनियर मामा हुनुहुन्छ।
ल ल, अब माग्न अर्कोचोटि आउनु पर्ला त्यसो भए।
त्यही भएर
के गर्नु त, लोकेसनै रङ दिँदो रहेछौ।
मैले लोकेसन रङ होइन सही दिएको, आफूले चाहिँ लोकेसन रङ राखेपछि त्यस्तो भएको हो के कुल।
ल म त सिरियस हुन्छ है फेरि, म त सानै कुरामा पनि सिरियस हुन्छ।
म पनि लास्टै सिरियस हुन्छु, त्यही भएर हजुरलाई सिरियसै सोधिरहेको छु। यस्तो कुरामा मजाक नगरिस् है, मैले भनिसकेँ।
बिस्तारै न,
मैले माया गर्छु, मलाई धोका, मैले माया गर्छु, मलाई धोका दिन पाउनुहुन्न नि फेरि। कति धेरै माया गर्छु, कति फलो गर्छु, कति धेरै यस्तो गर्छु, तर मलाई के वास्तै गर्नुहुन्न के, वास्तै गर्नुहुन्न। यस्तै हो, अब धेरै राम्रो भएपछि धेरै मान्छेले माया गर्नुहुन्छ हजुरलाई, अनि मलाई कहाँ वास्ता गर्नुहुन्छ त अनि?
त्यस्तो होइन सानो, त्यस्तो होइन।
त्यस्तो नभनिस् न बाबु, मलाई माया गरिस् न प्लिज।
फेरि एकचोटि बाबु भन्नु त मलाई कस्तो सुन्न मन लाग्यो भाइ।
त्यस्तो नभनिस् न बाबु प्लिज।
आएको
कहाँ जानुभएको थियो, कतातिर?
धेरै ठाउँ, धेरै ठाउँ, धेरैवटा जिल्ला गएको थिएँ। इलाम, पाँचथर, उदयपुर, मोरङतिर घुम्दै थिएँ म।
ए
अनि त्यही भएर चाहिँ बिजी थिएँ। अनि म भर्खर काठमाडौँ छिरेँ। अनि फेरि हिँड्न त भोलि हिँडिहाल्छु, पर्सिको दिन हिँड्छु अर्को प्रोग्रामलाई, तर 2 दिन रेस्ट छ। अनि यस्तो बसेको, अनि जहिले कुल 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 हुन्छ क्या म लाइभ बस्दा। अनि भन्नु ल भनेर कति धेरै कमेन्ट आयो है। अनि बस्दा बस्दा गर्छ बालै छैन मेरो भाइले त, ठिक छ।
होइन, म अहिले भर्खर त, अघि भर्खर त आएको 9:30मा।
म पनि सेम टाइममै आएको क्या हामी। हजुर,
अनि यो कानको झुम्काको चमक त अर्कै छ त, एउटा सिधा एउटा अलिकति आमामामा, यो त अलग लेभलको छ त यार डिजाइन त।
म जहिले यस्तै त लाउँछु नि, मेरो आफ्नो ओन स्टाइल।
ए पऱ्यो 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 पऱ्यो,
राम्रो छैन नत्र म लाउँदिनँ।
दामी देखेको छ हौ।
म जहिले दुईटा नै लाउँछु। लाइक सुरुमा चाहिँ के भएको थियो भने यसको स्टोरी चाहिँ मन परेको झुम्का हराएको थियो, अनि त्यसलाई युज गरिदिउँ भनेर फाल्टै फाल्टै लगाइदिएको, अनि स्टाइल भयो।
नाना हजुरले गिटार बजाउनुहुन्छ?
म गिटार त बजाउँदिनँ नि, अलिअलि मात्रै।
गाउनु चाहिँ हुन्छ गिटार बजाएपछि?
अँ अँ यस्तो यस्तो नङ छ मेरो, यस्तो नङले कसरी बच्छ झन् होइन, नेल छ।
ल ल ल,
अँ म यस्तो गाउँछु अलिअलि।
एक दिन म आउँछु, एक दिन म एकजना गिटार बजाउने दाइ पनि हुनुहुन्छ हाम्रो, उहाँलाई पनि लिएर आउँछु। अनि बबाल बस्नुपर्छ जस्तो सोचेको छु, तर के गर्नु, दिदीको नै कहिले बाहिरतिर, कहिले कतै भ्याली बाहिर, कतै कहिले धरान, कहिले धनकुटा, कहिले इलाम, कहिले
अँ अँ अहिले त ओभर, अब त मेला महोत्सवले ओभर बिजी नै हुन्छ, किनभने अब लाग्यो नि त टाइम। अनि ठ्याक्कै अलिकति अस्ति मात्रै अलि केही एक महिना जति चाहिँ रेस्ट जस्तो थियो। अब के भन्छ, पानी झरी बर्खा, अब त एकछिन बसाइ हुँदैन।
अब त्यही त।
केही छैन, केही छैन, तर माया हो यो भनेको, यो भनेको माया हो, माया थाहा छैन? अनि माया हो, माया।
हजुर, माया त माया हो नि। पऱ्यो।
होइन, राम्रै छ, लाइक हुन्छ नि। अनि आज पनि म भन्छु, हुन त त्यो मलाई खासै अब कुलले मलाई कसरी चिन्छ लाइक हुन्छ नि, तर म खासै बटर हाल्ने खालको मान्छे होइन बोलीमा पनि। अनि यस्तै हो। अनि त्यही भएर जहिले पनि आभारी छु, थ्याङ्कफुल छु भन्दा पनि कुलले मलाई दिएको माया होइन, कुल ग्याङले दिएको माया छ नि, सपोर्ट छ नि, कसम लाइफ टाइम भुल्दिनँ नि।
नाना
यो चाहिँ लेखेर राखेको हुन्छ के,
नाना लभ you. यो भनौँ न, मलाई एक दिन भेटेर चाहिँ सेकुवा चाहिँ खिलाउनु पर्छ यसो खोटाङ।
एकदमै धेरै, एकदमै। ल ल, सेकुवा मात्रै खुवाउँछु त, कस्तो कुरा गरे हौ यत्रो धेरै छ।
खोटाङको यहाँ धेरैजना जोइन हुनुभएको थियो हिजोको दिनमा होइन। अनि बबीना बहिनीसँग जोइन भएको देखेको थिएँ, एकदम खुसी लाग्यो हजुरले भनेर भन्दै हुनुहुन्थ्यो कि एउटा।
अँ मलाई थाहा छ कुल, मलाई थाहा छ, मलाई प्रोग्राममा जाँदा पनि के भन्छ थाहा छ, कुल ग्याङमा कुलमा देखेको नि तपाईँलाई भन्छ अहिले सबले क्या, लाइक हुन्छ नि नयाँहरूले सबले, आमा तपाईँलाई त हामीले कुलसँग देखेको नि, जसले अझ यस्तो रे के के भन्दा पनि अँ हो नि कुल नेम जोडिदिएर हुन्छ कि सबले। अनि कस्तो रमाइलो लाग्दो रहेछ त्यो कुराले, किनभने लाइक हिजोको दिनमा मैले जति स्ट्रगल गरेको थिएँ, आज कसैको थ्रोबाट भनेको चाहिँ कुलको थ्रोबाट लाइक हुन्छ नि, सब कुरा लेखिएको हुन्छ क्या
हाई नाना लभ you, love you.
होइन। त्यही भएर मेरो झन् धेरै माया साँच्चीकै हो, त्यो चाहिँ हो। यहाँ यति धेरै ह्याप्पी बर्थडे होइन, कुलको बर्थडे एनी एभ्री डे हो यहाँ लेखेको लेखेको बर्थडे भनेर।
अहिले यो त लुबुमै बसिराख्नु भएको छ अहिले?
अहिले त मेरो घरै यहीँ हो क्या।
ए हो र, म पनि नजिकै त बस्छु त, अनि यता इमाडोलै बस्छु त,
अँ थाहा छ, यहीँ नजिक नजिक भने होइन त। अब एक दिन भेट्नुपर्छ, भेटेर कफी खानुपर्छ सुरुमा।
नै बस्छु त।
अब त्यो अस्ति भनेको त म खाँदिनँ क्या, त्यही भएर।
ए होइन नाना, मिल्छ भने म आउँछु हजुरकै घरमा आएर लाइभ बसिदिन्छु। यो खतरनाक कोल्याब हुन्छ कि, खतरनाक कोल्याब।
है बस्नुपर्छ। ल ल,
यसो हजुरको त्यहाँ यसो गीत सितको केही कुराहरू टक्क गफसफ केही सिकाउनुहुन्छ कि मलाई पनि, म पनि आएर सिक्थेँ होइन।
त्यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। ल एउटा कोलाब गर्नुपर्छ, गीत पनि गर्नुपर्छ हामी दुईजना।
ए ओके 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 नाना, म त रेडी छु।
साँच्चीकै भनेको नि मैले।
ए ओके हुन्छ नि नाना।
ल अब हाम्रो दाइको एकदमै सुन्नुपर्ने हुन्छ।
म चाहिँ एउटा गीत गाउन चाहन्छु हजुरहरूको सामु। अनि एकदम है आजको प्रमुख अतिथि हाम्रो खेमराज थापा मगरज्यूलाई पनि एकदमै, खेम होइन उसको नाम के सुनिल हो कि सुशील हो यार, सुनिल थापा, सुनिललाई पनि एकदम welcome छ। खेमे भन्ने चिन्नुहुन्छ हजुरहरूले, उहाँलाई एकदम स्वागत गर्न चाहन्छु। This one is for everyone, okay? जसले पनि आफ्नो माया एक्सप्रेस गर्न सकिरहेको छ, जसले पनि आफ्नो मायालाई सम्झेर बसिराख्नु भएको छ, जो पनि एकदम अहिले सिरक ओढेर कम्बल ओढेर कानमा इयरफोन हालेर आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो प्रियसी, आफ्नो बुढी, आफ्नो श्रीमती अर्धाङ्गिनीलाई सम्झिराख्नु भएको छ सम्पूर्णलाई, ओके? लजाएर एक्लै किन लजाएर एक्लै किन बसेकी मायालु, अब छाता ओढ एक्लै, अब छाता ओढ एक्लै, नओढौ मायालु, नओढौ मायालु। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोलिहेर मायालु, मायालु। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोलिहेर मायालु, मायालु। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर त मोड, अनि मनका कुरा बिस्तारै पोख, अनि मनका कुरा बिस्तारै पोख। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोलिहेर माया।
ल दामी दामी दामी, ल है ल, आम्बो मारेको छ है, मारेको छ बाबा।
Let's get into, okay? अर्को एउटा हिन्दी जाओस्, हिन्दी जाओस्, केमा हिन्दी जाओस्,
के हो दाइ, लेक्रो लेक्रो तानेर हानेको छु त, लेक्रो तानेर।
हिन्दी जाओस्। यो त यसो सोरेर हानेको हो नि त। हिन्दी जाओस्, एउटा हिन्दी जाओस्, हिन्दी जाओस्, हिन्दी जाओस्, हिन्दी जाओस्।
अब कम्पिटिसनै पर्ला, कम्पिटिसन पर्ला छ नि त अब।
यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ।
ओपी है।
Thank you. रमाइलो लागेछ मौसम तिमी हुँदा साथ, एकछिन नदेख्दा तिमीलाई रोकिन्छ यो सास। डोली त्यो चढाउला माया, तिम्रै गाउला गल माया, डोली चढाउला माया, तिम्रै गाउला गल माया। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी, नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुल्लोले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन।
ओइ हो।
साँच्ची।
अरे
बुहारी बुहारी।
दर्शन, अरे ल ल हो र। होइन, उसको उयो होला,
साँच्चीकै हो।
हो रहेछ यो।
कन्टेन्टको लागि होला।
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो कि।
मैले त्यही सोचेको छु। म त हेरेर अझै पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागेन।
ए ल यार,
विश्वास लागेको छ।
दिजुले सही सोच्छ, दिजुको कुरा सही हो। यहाँ हेर्छु, म यता बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो, के भन्ला, के गर्, टिकापुर होइन?
होइन, म डान्स मात्रै गर्न आएको थिएँ। के हेर्छु?
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर हो भाइ, टिकापुर हो, टिकापुर गएर किन फेरि कुरा गर्छौ?
ठिक छ।
टुल्लो साँच्ची भन, टुल्लोको मुखबाट सुनौँ न।
हो साँच्ची के हो त? के को मुख बुझ्ने हो त? साँच्ची के भएको कुरा त गर्नुपर्छ के अरे।
के लभ म्यारेज हो कि एरेन्ज हो?
ए मिल मिल मिल, लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग,
ल।
ए 3 दिनमै लभ गरिदिएको अनि
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
के भएन, भगाएको मात्रै रे।
फेरि बहिनी।
खै मलाई
भगाएको मात्रै
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्छ्यो, दिजु हेर्छ्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला र।
कुट्ने त यहाँ CR7हरू छ नि त कुट्नलाई।
पुरै छोडिदेऊ न त्यहाँ, पुरै छोडिदेऊ।
होइन होइन होइन। ल ल सम्झाउ दिदी, दिदी भाइ मिलेर मात्रै राखिदिएको।
कहाँ छोड्छ यस्तो यस्तो रोयल हो कि यिनको रोयल।
ल हुन्छ दाइ, ल
ल दिदी राखेँ,
साँच्चीमै दादाको त्यो त
हस् हस् हस्।
ल बाई बाई।
ए
ल ल ल टुल्लो, ल have a nice weekend.
दादा हेर्छ्यो,
weekend,
हेरे
happy married life.
have a nice weekend. एक हप्तामै हो क्या।
Weekend अरे, ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो।
अनि त्यहाँ बहिनी उयो खाट मिलाउँदैछ, के गर्दैछौ? ल गएँ म। यस्तो के
ल
होइन, केही मिलाएको छैन नि, यतिकै नाचिरहेको थिएँ दाइ। अब के गर्ने, अब बिहा चाहिँ गरिहाल्नु पर्यो। यिनको नाम चाहिँ अब भजन हो, भजन राहुल हो यिनको नाम।
दिजु यी हेर्छ्यो।
भजन राहुल।
ए ल ठिक छ, ठिक छ, भयो भयो, भजन राहुल।
ल ल ल, कहाँबाट निक्लिने हो पख। ल
कति रमाइलो।
राखिदिनु है।
ल ल ल,
ल टुल्लो, अहिले भरे राति कुरा गर्छु तिमीसँग म प्राइभेटमा।
ल
ल गएँ ल ल।
अब लाइफ।
होइन, ओहो बिग फ्यान दाइ,
thank you मेरो भाइ। कहाँ हो दिल इमरान?
फ्रम नेपाल दाइ, कुल दाइ होइन?
हो नि, अब म पनि त नेपालबाटै त हो नि।
मेरो दाइ यार, बिग फ्यान दाइ यार।
कहाँ हो घर चाहिँ कहाँ हो तिम्रो भन त? यति हेन्सी भएर किन बसिरहेको छौ भाइ?
तराईबाट हो म,
तराई कता?
बारा जिल्ला।
बाप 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 बाप, यो भाइले चाहिँ मार्केट मलाई नडाटिकन भन त, नडाटिकन भन, तिम्रो कतिवटा गर्लफ्रेन्ड छ भन त, नडाटिकन भन त।
दाइ बिग फ्यान दाइ यार, साँच्चीकै। मेरो गर्लफ्रेन्ड दाइ एउटा छ।
कसम।
कसम के दाइ यार।
कसम यार, हेन्सी छ यार भाइ, हेन्सी लाग्यो है मेरो भाइ, हेन्सी लाग्यो।
Thank you, thank you दाइ।
love छ भाइ। राजा यता सुन, यता म आज गुड फ्राइडे मनाउनको लागि टिकटक लाइभमा आइरहेको छु। एन्ड गुड फ्राइडेमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मसँग हामीसँग जोइन हुने मान्छेले केही कुरा ट्यालेन्ट देखायो भने हामीहरू चाहिँ केही रिवार्ड छ, हामीले त्यो दिन्छौँ।
हजुर हजुर, एउटा गीत गाइदिउँ, गीत गाइदिउँ,
केही छ ट्यालेन्ट तिमीलाई? गाउन एउटा गीत
म एउटा गीत गाइदिन्छु है दाइ।
ल।
अलि त्यति खासै आउँदैन दाइ, तर माइन्ड नगर्नु है।
होइन, it's okay यार मेरो भाइ, लभ you यार, लभ you. आशिष बिष्टे भाइ, मेरो भाइ, लभ you, love छ भाइ, love you so much Lil Imran. Such a nice confidence and such a lovely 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 voice and lovely brother हेन्सीको बाउ, लभ you मेरो भाइ,
thank you मेरो दाइ। हामी नि अलिअलि के दुइटा एल्बम ड्रप गरेको छु अहिलेसम्म, त्यति खासै भाइरल गएको छैन। ऱ्याप हो।
लभ छ, लभ छ मेरो भाइ। मैले तिमीलाई फलो गरेको छु ल, फलो ब्याक देऊ ल।
हुन्छ मेरो दाइ,
लभ you मेरो भाइ, love you so much. Chat इमरानलाई सम्झिरहेको यहाँ सबजनाले, अलवेज लभ छ मेरो भाइ राजा।
Thank you दाइ।
Love you.
Sir autograph sir,
के को सहक हो त्यस्तो हजुर?
sir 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 autograph sir. आराम हुनुहुन्छ?
यस
यो फुल साँच्चीकै चाहियो मलाई, अब दिइसकेपछि मलाई चाहियो,
अटोग्राफै दिइरहेको थियो त्यो।
त्यही भएर।
अनि कहाँ चितवनै हुनुहुन्छ कि कता हुनुहुन्छ हजुर?
होइन नि, म यतै काठमाडौँतिरै छु।
केही छ नयाँ प्रोजेक्टहरू गरिराख्नु भएको छ के हो हजुरहरूको?
यस हो नि, आइरहेको छ कामहरू आइरहेको छ। आज भर्खर सागर बरु सुकेर गइजाला भिडियो रिलिज भएको छ, त्यही भएर यसो एक लट लाइभ बसौँ।
सबजनाले एकलट हेरिदिनु होला है, सागर बरु सुकेर गइजाला। त्यस्तै हो।
सबजनाले गएर कुल ग्याङ भनेर लेखिदिनु न कमेन्टमा, कुल ग्याङको पावर उता पनि देखाइदिनु। दीपक लिम्बू अफिसियल युट्युब।
यो सागर चाहिँ को रहेछ यस्तो सुकेर बस्नु जहिले पनि? Who is this सागर यार? सागर नसुकौँ है, त्यस्तो गर्नु हुँदैन, ठिक छ, it's okay. But गरिमाजी आउनुभएको छ आज हामीसँग, अनि
के एक्सपेक्ट गर्ने त आज?
धेरै पछि भेट भयो त हजुरसँग, के हो
के भने के हो, अनुहार देख्नै नपाइने अहिले त।
त्यस्तै भनौँ न।
कुल बोय व्यस्त व्यस्त, अब हामीसँग भेट्ने फुर्सद कहाँ हुने, कहिले भेट्ने हो? धेरै भयो नि हामी नभेटेको।
अब मिलाएर भेट्नुपर्छ कहिले गरिमाजीसँग,
पर्छ पर्छ। मसँग अझै हाम्रो भिडियो ड्राफ्टमै छ,
त्यही त।
अपलोड गरेको छैन, कुन दिन गरिदिन्छु म।
के एकदम हुँदैन, IT हुनुहुन्छ उहाँ, राम्रो लाग्छ पहिला हामीहरूसँग।
होइन, कुल बोय पनि एकदम हाइटी ह्यान्डसम। हजुरहरू त रियलमा के देख्नु भएकै छैन नि, रियलमा देखे त झन् मान्छे त पुर्लुकै ढल्छ त्यही ठाउँको ठाउँ।
अनि के होइन भयो सर, नसोधौँ पुरानो कुराहरू, भयो भयो भयो,
भन्नु न भन्नु, लाज नमान्नु न, कस्तो लजाउनु भयो यार तपाईँ, यस्तो लजाउने मान्छे त होइन नि, नर्भस नहुनु न।
त्यही छ। बधाई छ हजुरलाई है, यो नयाँ नयाँ म्युजिक भिडियो आएको रहेछ, त्यसको लागि एकदम बधाई छ।
ती कुरो मिलेको हो
कोसँग?
आवासँग।
मेरो त के भएकै त छैन त उसँग।
मेरो यता भइसक्यो क्या, ऊ माथि नाम हेर्नु त एकचोटि।
न मेरो केही पनि छैन है, म त।
मेरो नाम हेर्नु एकचोटि।
बिजोग भइसक्यो यता त।
बोलाउनै पर्ने भयो त यार, यो त कुरामा फसाइ फसाइ ऊ त ऊ पो चल्दियो त।
दुईजनाको लडाइँमा फाइदा लिने त म पो परे त।
त्यही भनेको त, एउटा यता सुन, एउटा राज्य थियो, अर्को राज्य थियो, दुईजना दुईटा राज्यको झगडा भइरहेको थियो, बुझेनौ? यहाँ अर्को राज्यको राजा आएर राज गर्न थाल्यो त यहाँ त।
यो इन्डिया र नेपालको लडाइँमा चाइनाले राज गरे जस्तो भयो के।
तिमीले गरेको हो, सबै यो तिमीले गर्दा भएको हो, तिमीलाई थाहा छ कि नै?
के गरेँ मैले?
तिमीले अहिले यति कुरा नभएको भए अहिले म अमृतसँग जाने नै थिइनँ म।
यता सुन, यता सुन, आज डिसाइड हुन्छ, बुझेनौ?
डिसाइड गर्नु छैन मलाई।
नभाग, आज डिसाइड हुन्छ।
होइन, गरे हुन्छ कि ठ्याक्कै तिनजना छौँ, यही बेला गर्दा हुन्छ कि।
यो कस्तो कि अमृत हजुर बुझ्छ बुझ न कस्तो पक्का तिमीलाई मेसेज गर्छु।
ए ल हुन्छ, हस् ल मैले बुझेँ।
ल के डिसाइड गर्ने हो, ल भन न त, ल भन न त, ल।
जे गर्नु भन्छ भन ल, केले डिसाइड हुन्छ, केले डिसाइड हुन्छ, जेले गर्न मन छ भन ल, यो गरौँ, यसले डिसाइड गरौँ।
मलाई नसोध क्या, तिमीले के भनेको, तिमीलाई के डिसाइड गर्नु मन छ तिमी भन।
अनि उता माथिपट्टि त नाम आइसकेछ, पिवाई अमृत लभ आभा लेखेर।
अघि भर्खर पनिसमेन्ट म्याच खेलेको हामीले।
म्याचको हो, ठिक छ, म्याचको म बुझ्छु, अन्डरस्ट्यान्ड गर्छु,
म्याच त होइन, म्याच त होइन,
पनिसमेन्ट थियो त।
I'm understandable person.
Match होइन के, मायाले हो। म्याच भन्ने कुरो किन बिगारेको र? म्याच मायाले हुने हो।
मैले नाम राखेको छु, तिमीलाई थाहा छ त माथि।
ठिक छ, दुईजनाकै सहमति छ भने चाहिँ म पनि सहमत छु, म पनि खुसी।
चस्मा लगाएर रुन नथाल क्या तिमी, हेर त्यो पनिसमेन्ट म्याच भएर मैले पनिसमेन्ट दिएको हो कि नै, पनिसमेन्ट म्याच थियो कि नै भन्छु त अमृत।
खै म त मायाले चेन्ज गरेको हो।
मायाले त हो कि, तर हजुर पनिसमेन्ट हो कि थियो कि थिएन त्यो?
म सहमत छु, कसैको पनि म त्यस्तो दिल टुटाउने मान्छे होइन, बुझेन? म कसैको दिल टुटाउने मान्छे होइन।
म
सहमत।
सुन न, म एकछिन काम पऱ्यो क्या हेरेर ल।
अब म त केही गरेको होइन, म त चाइनाको मान्छे जस्तै भएको, इन्डिया र नेपालको लडाइँमा चाइनाको राजाले आएर राज गरे जस्तो भएको। सिधै आएर तपाईँको लागि म भिडियो बनाइदिन्छु भनेपछि म त ल ओके भनेर म ड्युट गर्नुपर्छ भनेपछि अब त्यति राम्रो कसैले घरमै आएर मासु भात दिएको छ खाउ बाबु भनेर खानु परेन, म त त्यही गरेको हो। सबले मलाई यहाँ किरा त किरा किरा भन्दैछन् के, किराले हिरा पाइस् भनेछन्, यहाँ जोकर भनेछन्, बिल्ला गरेछन् सबले मेरो।
होइन, म त हाँस्नु नहुनुपर्छ, तर त्यही पनि हाँस्नु होइन होला, त्यस्तो त होइन होला,
त्यही भनिरहन् के, कुलबाईसँगै जोडी मिल्छ त जोकर किन आइस्, किरा किन हो यहाँ ऊ भनिरहन्।
होइन होइन, त्यस्तो त होइन होला। म अमृतजी रोक्नु त, म एकछिन त्यहाँ पर्सनल टक्स गरेर आउँछु, खै के कुरा हो।
ल ल।
बिग लभ छ, ओके, सबैजनालाई माया छ ग्याङ च्याट, माया मात्रै फैलाऊ, ओके। त्यो अलिकति रङ टाइपको जान्छ कि, रङ टाइपको थट्स जान्छ, किनकि हामीहरू भनेको त्यहाँ।
Hello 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 hello.
Hello hello, को हो यो?
ओहो कुल बोय, के हो?
शिव खरेल दाइ, ओहो my गड, ओहो के छ दाइ, सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ, आफ्नो के छ हाल खबर?
म पनि सन्चै छु। अनि यो चाहिँ कुन चाहिँ आइडी हो? चौथो पाँचौँ कति आइडी हो यो?
अरे मेरा त आइडीका कुरै नगर्नुहोस्, बर्बाद गराए केटाहरूले। केटाहरूले गरायो भन्ने हो कि टिकटकले गरायो भन्ने हो?
टिकटक अहिले हो क्या यो?
यहाँ सुन,
टिकटकले हो। के हो यो कारण? केही त बुझ्नु भयो होला नि। यत्रो आइडी एउटा मान्छेको 10-15वटा गयो मेरो एक महिनामा।
अनि मन्त्रै जप्नु भएको छैन होला टिकटक खोल्दाखेरि पहिला?
मन्त्र जपेर के आयो, खै मन्दिरमा आफू मन्त्र जप्ने होइन।
होइन होइन, यतापट्टि एउटा रिपोर्ट बक्स भन्ने हुन्छ, रिपोर्ट बक्समा एउटा चिज, एउटा मेसेज जस्तो लेखेर पठाउने होइन उनीहरूलाई। उनीहरूलाई पठाइसकेपछि उनीहरूले रिभ्यू गर्छ, रिभ्यू गरिसकेपछि राम्रो मेसेज लेखेर ए टिकटक मेरो आइडी फिर्ता दे भनेर हुँदैन, राम्रो मेसेज लेख्नु, ओहो टिकटक महोदय मेरो आइडी त हजुरले लैजानु भएको रहेछ, गल्ती हुन्छ मान्छेबाट, त्यसैले कृपया मलाई फर्काइदिनु होला। यो अर्को
ए टिकटक भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, सुन तिमी
भन त,
त्यो टिकटकको कोसँग बिहे गर्ने भनिरहेको थियौ,
कोसँग?
के थाहा त कोसँग हो? टिकटकको छोरी के सम्झ
ल म फलो गरेको छु है कुल बोय।
मेरो ससुरा, अब के भनौँ, ससुरा बा नै त्यहाँ चाइनामा हुनुहुन्छ, छोरी अब
राखीले अब कुरा राखी सुनो,
राखी।
तुम्हारी वजह से मेरी लड़ाई हुई है, ठीक है?
क्या हुआ कुल बॉय?
कल
कुछ भी नहीं राखी जी, कुछ भी नहीं। ये
अब देखो, पूरे इंसान ही अलग। अब देखो।
राखी जी, आपको क्यों कष्ट दे रही है ये?
क्यों मेरी वजह से लड़ाई हुई? मैंने क्या किया?
लड़ाई वड़ाई की कुछ बात ही नहीं थी आपको। मैं तो क्या ही कहूँ, ये कष्ट दे रही है आपको, दुख दे रही है। आराम से चल रहा था लाइव।
आज सुनो, इनको बोलो मेरे लिए एक सॉन्ग गाए, फिर मैं मानूंगी।
मैं तेरी मैनेजर हूँ?
एक बात सुनो, एक बात सुनो, अब अभी बताता हूँ। देखो, ऊपर वाला टी शर्ट जो है मैचिंग हो रहा है आवा से, और नीचे वाला जो कच्चा जो है मैचिंग हो रहा है राखी जी से। क्या करे भाई, ये तो ये क्या ही कर सकते हैं।
तो नीचे वाला मेरा है, ऊपर वाला इसका है।
हाँ, बराबर बराबर।
Pant pant pant.